राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मंगलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु बनाएका छौँ हामीले स्वास्थ्य क्षेत्र अन्तर्गतको परिवार नियोजन। नेपालमा परिवार नियोजनको नीति योजना कसरी बन्यो, किन परिवार नियोजन गर्नुपर्ने, परिवार नियोजनका प्रकारहरू के कस्ता हुन्छन्, नागरिकको बुझाइमा परिवार नियोजन कस्तो छ, ग्रामीण तथा सहरी भेगमा यसको अवस्था र यसमा देखा परेका समस्या र समाधानका उपायहरू के हुन सक्छन्। अब राज्यको पुनर्संरचनासँगै स्वास्थ्य संस्थाहरू स्थानीय सरकारलाई हस्तान्तरण गर्ने नीति लागू हुँदैछ। यसले पार्ने प्रभाव तथा फाइदा के हुन्छन्, यस सेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल परिवार नियोजन सङ्घ दाङ शाखा प्रबन्धक बसन्त खनाल। सुरु गरौँ उहाँसँगको संवाद। बसन्तजी, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि नेपाल परिवार नियोजनको सेवा आरम्भ गर्नुभयो?
म नेपाल परिवार नियोजन सङ्घमा 2060 सालदेखि कार्यरत रहँदै आएको छु। विशेष त मेरो लगाव स्वास्थ्यप्रतिको लगावका कारणले पनि म परिवार नियोजन सङ्घमा आएको हुँ, जसले गर्दाखेरि समुदायमा प्रजनन स्वास्थ्य, स्वास्थ्य सेवाबारे जनचेतना जगाउने, उनीहरूलाई स्वास्थ्यप्रति जागरुक बनाउने र सेवाप्रति प्रेरित गर्ने कुराले मलाई उत्साह गरेर म परिवार नियोजन सङ्घमा प्रवेश गरेको हुँ।
तपाईँ प्रशासक कि प्राविधिक?
म मेरो एजुकेसनल ब्याकग्राउन्ड हेर्ने म प्राविधिक पनि हो र एकातिर म अफिसको जिम्मेवारी हेर्नुहुन्छ नि मेरो कार्यालयको, म चाहिँ प्रशासकीय रूपमा चाहिँ कार्यरत छु।
दुईटै कार्यभार यहाँले चाहिँ सम्हाल्नु भएको छ।
प्राविधिक काम त म अफिसमा प्रायः गर्दिनँ, तर आफ्नो सिप प्रयोग गर्नुपर्ने ठाउँमा गर्छु, तर म प्रशासकीय रूपमा चाहिँ कार्यरत छु।
प्राविधिक ज्ञान पनि यहाँ राख्नुहुन्छ।
थोरै भए पनि राख्छु।
के हुन्छ यसमा परिवार नियोजन सङ्घमा प्राविधिक र प्रशासनिक दुईटै ज्ञान भएको मान्छे नियुक्त हुन्छ अथवा जस्तो भने हुने गर्छ?
होइन, विशेष त परिवार नियोजन सङ्घ स्वास्थ्यको क्षेत्रमा क्रियाशील हो। परिवार नियोजन सङ्घको काम गर्ने मोडालिटी पनि अलिकति फरक छ अरूभन्दा। हामी दुईवटा पाटोबाट काम गर्छौँ। एउटा मान्छेलाई जनचेतना जगाउने, स्वास्थ्यबारे सचेत पार्ने, परिवार नियोजनबारे सचेत पार्ने र उनीहरूलाई सेवाका लागि उत्प्रेरित गर्ने एउटा चेतनामूलक कार्यक्रमको पाटो छ। अर्को त्यसरी उत्प्रेरित भयो भने उनीहरूलाई प्रत्यक्ष स्वास्थ्य सेवा दिनुपर्छ भनेर परिवार नियोजन सेवा लगायत अन्य प्रजनन स्वास्थ्य सेवाहरू पनि छ। हामीले दुईवटामा एउटा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने अथवा डिमान्ड जेनेरेसन पनि भनेर भन्छ त्यसलाई, र त्यो आवश्यकता महसुस गराइसकेपछि प्रत्यक्ष रूपमा सेवा दिने काम पनि गर्छौँ हामी।
यो नेपाल सरकारसित आबद्ध छ?
पक्कै पनि नेपालमा जुनसुकै संस्थाहरूले काम गरे नेपाल सरकारकै नीति नियम र परिधिभित्र रहेर गर्ने हो र नेपाल परिवार नियोजन सङ्घ पनि नेपाल सरकारकै नीति नियम र नेपाल सरकारले निर्दिष्ट गरेको स्वास्थ्य नीतिहरूलाई अङ्गीकार गर्दै स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउनका लागि कटिबद्ध भएर लागेको संस्थाको रूपमा चाहिँ हामी लिन्छौँ।
नेपाल सरकारको स्वामित्व यसमा छ कि छैन?
स्वामित्व भनेर नेपाल परिवार नियोजन सङ्घ एउटा आफैमा स्वायत्त संस्था हो, जुन चाहिँ अन्तर्राष्ट्रिय परिवार नियोजन महासङ्घ भनेर जसलाई हामी IPPF भनेर भन्छौँ, विश्वका लगभग तपाईँको 170 राष्ट्रमा यो छ र त्यहीको शाखा अन्तर्गत रूपमा नेपालमा पनि स्थापना भएको हो र त्यही अनुसार चाहिँ हामी काम गर्छौँ। नेपाल सरकारकै स्वास्थ्यको नीति निर्देशमा रहेर काम त गर्छौँ। नेपाल सरकारको स्वामित्व भनेको नेपाल सरकारले पनि प्रत्येक वर्ष केही मात्रामा परिवार नियोजन सेवाका लागि सुदृढीकरण गर्न, सेवाको पहुँच पुर्याउनका लागि अनुदान चाहिँ दिँदै आउने गर्छ, तर नेपाल सरकारको सम्पूर्ण स्वामित्व भएको चाहिँ होइन।
यसलाई INGO भन्न सक्छौँ?
सक्छौँ
सक्छौँ। नेपाल नेत्र ज्योति सङ्घ यो एउटै।
हो, ल यस्तै नेचर चाहिँ मिल्छ, जस्तो रेड क्रस सोसाइटी, परिवार नियोजन सङ्घ, यिनीहरू एउटै नेचरका संस्थाको रूपमा चाहिँ हामीले लिन सक्छौँ।
सेवा त धेरै थिए नि नेपालमा, तपाईँको रोजाइ यो सेवा किन पर्यो?
विशेष त म सामान्य रूपमा भने नि स्वास्थ्यको सानो अंश भनेर म चाहिँ अध्ययन गरेको स्वास्थ्यबारे थोरै भए पनि जानकारी गरेर मैले सिएमए पनि पढेको थिएँ। त्यति बेला मलाई इन्ट्रेस्ट चाहिँ के लाग्यो भने स्वास्थ्य भनेको एउटा महत्त्वपूर्ण पाठ हो, जसले गर्दाखेरि आफू परिचित हुनका लागि र समुदायमा प्रत्यक्ष सेवा पुर्याउन सकिने सेवा भएको कारणले गर्दाखेरि प्रत्यक्ष व्यक्तिहरूसँगको सम्बन्ध स्थापित हुने कारणले गर्दा पनि म यो सेवालाई चाहिँ रोजेर यहाँ प्रवेश गरेको हुँ।
स्वास्थ्य सेवा गर्दा अलि संवेदनशील सेवा हो भन्ने गरिन्छ नि।
हजुर, संवेदनशील भने स्वास्थ्यको कुराहरू के छ भने अझै पनि समुदायमा विभिन्न किसिम र तह र तब्काका मान्छेहरू छन् र हाम्रो जस्तो समाजमा अहिले पनि ठुलो हिस्सा अज्ञानताका कारणले, शिक्षाको अभावका कारणले स्वास्थ्यप्रति सचेत भएको पाउँदैन। जस्तो मैले एउटा सानो उदाहरण पनि तपाईँलाई दिन चाहन्छु। हामी स्वास्थ्यप्रति कति सचेत छौँ कति छैनौँ भने हामीले आफ्नो स्वास्थ्यका लागि एउटा पशुलाई गर्ने जति व्यवहार पनि हामीले आफूलाई गर्दैनौँ। जस्तो मैले उदाहरण गरेर दिन्छु, हामीले घरमा पालेको गाई बस्तुले बिहान पानी खाँदाखेरि तातो चिसो पानी भयो भने खाँदैन, त्यसलाई तताएर दिनुपर्छ भनेर तताउँछौँ, तताउँदा भएन भने पिठो हालेर दिन्छौँ, पिठो हालेर भएन भने नुन हालेर दिन्छौँ।
नुन।
तर हामीले हाम्रो स्वास्थ्यमा संवेदनशील हुने अथवा पोषणयुक्त खानेकुराहरू खानेकुरामा होस् अरू कुरामा होस् स्वास्थ्यप्रति संवेदन हाम्रो त चलिहाल्छ नि, भइहाल्छ नि, भोक मेट्ने त हो भन्ने रूपमा जान्छ। मैले भन्न खोजेको के भने जबसम्म मान्छेले आफ्नो स्वास्थ्यप्रति सचेत हुँदैन तबसम्म यो समाजको पनि विकास हुँदैन। र एक कुरा जस्तो हाम्रो यो गरिबीको कुरा छ नि, गरिबीको ठुलो हिस्सा पनि स्वास्थ्यले लिन्छ। जबसम्म मान्छे स्वस्थ हुँदैन तबसम्म हामी गरिबी कम गर्न पनि सक्दैनौँ, शिक्षाको स्तर बढाउन पनि सक्दैनौँ र हामी हरेक तहबाट चाहिँ पछाडि पर्छौँ। त्यसले गर्दाखेरि स्वास्थ्य नै सबभन्दा ठुलो धन र सम्पत्ति पनि हो भन्ने रूपमा चाहिँ हामीले ग्रहण गर्नुपर्छ, गर्नु सक्दैन।
दक्ष जनशक्ति उत्पादन हुन पनि सक्दैन स्वास्थ्य अभावमा।
हजुर,
अब दाङ जिल्लाका कुरा गर्नुपर्दा कहिले आउनुभयो त यो दाङ शाखामा?
म परिवार नियोजन सङ्घ दाङ शाखामै 2060मा म नियुक्त भएर काम गर्न सुरु गरेको हुँ। 2060देखि तपाईँको 68सम्म लगभग कन्टिन्यू लगातार रूपमा यही दाङ शाखामै कार्यरत भएँ। म लगभग 70 सालमा आइसकेपछि म जम्मा 2.5 वर्षको लागि दैलेख शाखामा गएर काम गरेँ, नत्र पुनः फेरि दाङमै छु म। अब लगभग यो 17-18 वर्षको पिरियडमा म 2.5 वर्ष मात्र बाहिर छु, नत्र 14-15 वर्ष दाङकै सेरोफेरोमा यहीँ काम गरेर चाहिँ बिताइरहेको छु।
दाङ शाखा र दैलेख शाखा बस्दा कस्तो अनुभव छ यहाँसित? कुन चाहिँ राम्रो शाखा लाग्यो?
यस्तो छ, तपाईँको सिकाइको हिसाबले हाम्रो समुदायको स्ट्रक्चरको हिसाबले भन्नुहुन्छ भने दैलेख एक हिसाबले भौगोलिक विकटता भएको ठाउँ हो। पक्कै पनि मेरो व्यक्तिगत स्वार्थको लागि कुरा गर्नुहुन्छ भने त तपाईँको के भने त्यहाँ बस्नलाई मलाई अप्ठ्यारो लाग्नुपर्ने हो, तर त्यो महसुस चाहिँ हुन पाएन मैले, किनभने म एकै ठाउँ बसिरहेर धेरै सिक्न पनि सकिँदो रहेछ। त्यहाँ गएर विभिन्न तह र तब्काका मान्छेहरूसँग भेट हुने भयो र अर्को समुदायसँग आफूलाई परिचित गराउने अवसर पाएँ। म दैलेखमा गएर पनि परिवार नियोजन सेवालाई सुदृढीकरण गर्नका लागि दैलेखका हरेक गाउँठाउँमा शिविरहरू मार्फत सेवा प्रदान गर्ने जमर्को पनि गरेँ, जुन चाहिँ परिवार नियोजन सङ्घकै उसमा पनि त्यहाँ म त्यहाँ बस्दाखेरि पनि के भने ए परिवार नियोजन सङ्घले नि यस्ता यस्ता कार्यक्रम गर्ने रहेछ त भनेर कतिले सुनाए। त्यो बेला मलाई गौरव के लाग्यो भने म गएर छोटो समयमा पनि दैलेखमा पनि आफूलाई परिचित गराउन सफल भएँ र संस्थालाई परिचित गराउन सक्ने भएँ, एउटा त्यो पाटो। र त्यसले गर्दाखेरि मलाई एउटा छुट्टै उत्साह चाहिँ त्यहाँ पाएँ भने दाङको सन्दर्भमा मेरो ठाउँ हो, मेरो गाउँ हो, यहाँ चाहिँ मैले आफ्नो सिपलाई अधिकतम प्रयोग गर्नुपर्छ र दाङ जिल्लामा धेरैभन्दा धेरै कार्यक्रमहरूलाई लागू गर्नुपर्छ भन्ने चाहिँ सोच स्वाभाविक रूपमा आउँछ। त्यो मानवीय स्वभाव पनि हो। तर त्यो भिन्नता मैले त्यहाँ र यहाँको कार्यको अनुभवमा भन्दा त्यो ठाउँमा रहँदाखेरिको छुट्टै सन्तुष्टि र ऊ थियो भने दाङमा गर्दाखेरिको फेरि छुट्टै के छ, आफ्नो आफ्नो ठाउँ भन्ने चाहिँ
सेवाग्राही र सेवा प्रदायक पनि हम भन्ने भावना दाङमा छ।
छ।
नेपालमा परिवार नियोजनको अवधारणा कहिलेदेखि आयो त? कहिलेदेखि स्थापना भयो नि सङ्घ?
तपाईँको कुरा गर्दाखेरि नेपालमा पहिलेको तुलनामा त तपाईँलाई थाहा छ, धेरै अगाडि परिवार नियोजन भन्ने कुरै सुन्न चाहँदैन थिए र नेपालमा पनि बढ्दो जनसङ्ख्या त बिस्तारै बढ्दै थियो, तर त्यति बेला सरकारी स्तरबाट पनि कुनै निर्दिष्ट अथवा ठ्याक्कै यो काम गर्ने भनेर थिएन। तत्कालीन अवस्थामा नेपाल परिवार नियोजन सङ्घ भनेर 2016 सालमा तत्कालीन स्वास्थ्य मन्त्री, स्वास्थ्य सहायक मन्त्री थिइन् द्वारिका देवी ठकुरानी,
बैतडी।
उतैको हुनुहुन्छ, बैतडीको हुनुहुन्छ। उहाँको अध्यक्षतामा केन्द्रमा तत्कालीन अवस्थामा काम गर्ने केही चिकित्सकहरू र उहाँहरू लागेर के भने नेपालमा परिवार नियोजन सङ्घको पनि स्थापना गर्नुपर्छ, परिवार नियोजन एउटा महत्त्वपूर्ण पाटो हो, तत्कालीन अवस्थामा पनि बढ्दो जनसङ्ख्या वृद्धि दरलाई व्यवस्थित गर्नुपर्छ, जनसङ्ख्या वृद्धि अनुसारको विकास गर्न सकिने राम्रो हुँदैन भन्ने जुन त्यति बेला 16 सालमा एउटा महान उद्देश्य लिएर उहाँहरूले स्थापना गर्नुभयो र नेपालमा पहिलो पटक परिवार नियोजन सेवा औपचारिक रूपमा सुरुवात भएको 2016 सालदेखि हो। तत्कालीन अवस्थामा नेपाल सरकारले यसलाई आफ्नो कार्यक्रम भनेर अपनत्व ग्रहण गरेको थिएन। 2023 सालमा आएर मात्रै मातृ शिशु कल्याण कार्यक्रम भनेर नेपाल सरकारले पनि परिवार नियोजनको छोटो पाटो राखेको थियो। यसरी परिवार नियोजन सेवा चाहिँ सुरुवात भएको थियो। र अहिले पनि के देख्न सकिन्छ भने आजभोलि त कन्डम पिल्स भन्नलाई मान्छे मन्टु झुकाउने बेलामा 16 सालमा कस्तो थियो होला हामी एउटा कल्पना गर्न सक्छौँ। त्यो चुनौतीलाई पार गर्दै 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 परिवार नियोजन सेवा अहिलेको अवस्थामा आइपुगेको चाहिँ हामी भन्न सक्छौँ।
2016 सालदेखि नै अब स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य विभागको अथवा नेपाल सरकारको चासोको विषय बनेको रहेछ। अहिले पनि पूर्ण रूपेण नेपाल सरकारले आफ्नो स्वामित्वमा नलिनुको कारण के होला?
होइन, नेपाल सरकारले नलिएको भन्न मिल्दैन। नेपाल सरकारको पनि
नेपाल सरकारकै विभागमा गाभ्न त सकेका छैन नि।
होइन, परिवार नियोजन सङ्घलाई नगापेको, तर कार्यक्रम परिवार नियोजन सेवा सबैका माझ पुर्याउनु पर्छ भनेर नेपाल सरकारको स्वास्थ्य नीतिमा पनि छ र सोही अनुसार सम्पूर्ण अहिले जस्तो हाम्रो स्वास्थ्यको अवस्था हेर्ने हो भने अहिले लगभग प्रत्येक तत्कालीन अवस्थामा गाविसहरू भनौँ, गाविस नगरपालिका प्रत्येक ठाउँमा स्वास्थ्य संस्था स्थापना गरेर त्यहाँबाट परिवार नियोजन सेवा पनि एउटा महत्त्वपूर्ण पाटो भनेर दिइरहेको थियो भने अहिले पनि अहिलेको नयाँ जुन हाम्रो यो सङ्घीय संरचना अनुसार नयाँ नीतिमा पनि के भनेको छ भने प्रत्येक गाउँपालिका र नगरपालिकाको प्रत्येक वडामा एउटा स्वास्थ्य संस्था रहनेछ भन्ने कुरा राखेको छ र त्यसमा परिवार नियोजन पनि एउटा महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ राखेको छ। त्यसले गर्दा स्वास्थ्यले नेपाल सरकारले अपनत्व महसुस नगरे भन्न मिल्दैन। हाम्रो परिवार नियोजन सङ्घ त के हो भने तत्कालीन अवस्थामा बरु परिवार नियोजन सेवा थिएन, त्यसलाई चाहिँ हामीले लबी गर्ने, स्वास्थ्यको यो महत्त्वपूर्ण पाटो हो, यसलाई राख्नुपर्छ भन्ने वकालत गर्ने कामहरू नियमित गर्दै आएर अहिले राखेको पनि छ र परिवार नियोजन महत्त्वपूर्ण कार्यक्रम हो भनेर त्यो महसुस पनि नेपाल सरकारले गरेर राखेको चाहिँ हामी पाउँछ।
तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्छ?
हामी छौँ। हामी त के भने नेपाल सरकार
नेपाल सरकारको आफ्नोमा गाभ्यो भने तलब स्केल पनि घट्छ, अहिले त आइएनजिओ भएको छ, अलि तलब स्केल पनि आकर्षक छ भन्ने सन्दर्भमा त होइन यहाँहरू सन्तुष्ट भयो।
होइन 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 होइन, तपाईँको त्यस्तो होइन। तपाईँको के हो भने कुनै पनि संस्थाहरू सरकारले बनाएका नीति नियम र परिधिभित्र रहेर सञ्चालन हुने हो र नेपाल सरकारले गर्न नसकेका काममा सहयोगी भूमिका निर्वाह गर्ने मात्रै हो सङ्घ संस्था भनेको। त्यो मानेले अहिले हाम्रो कार्यक्रम पनि परिवार नियोजन सेवालाई नेपाल सरकारले गरेको कामहरूमा सहयोगी भूमिका निर्वाह गरेर धेरैभन्दा धेरैलाई सेवा दिने उद्देश्य अनुरूप हो हाम्रो।
जे होस् यहाँहरू सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छौँ।
अब परिवार नियोजन गर्दा राज्य र नागरिकलाई हुने फाइदा के फाइदा हुन्छ, किन यो अवधारणा आयो?
अब यो परिवार नियोजनको कुरा के भन्छ नि, यो बडो महत्त्वपूर्ण कुरा छ। जस्तो धेरै टाढै जानु पर्दैन,
अब राज्यले त नागरिकलाई पाल्ने जिम्मेवारी त लिएको छैन नि, जति सन्तान जन्माए पनि राज्य त त्यो प्रति उत्तरदायित्व छैन।
लिया छैन छैन। तर
अनि राज्यले किन यो अवधारणा ल्यायो?
यसलाई कसरी पनि भन्नुहोस् भने परिवार नियोजन एउटा यस्तो चिज हो जसले तपाईँको घरको गरिबी हटाउन, तपाईँलाई स्वस्थ राख्न, स्मार्ट अथवा तपाईँको सम्पन्न र गुणस्तरीय परिवार बनाउन, हैन, र समुदायमा राम्रो व्यक्तिको पहिचान गराउन, यी कुराहरूमा परिवार नियोजनको महत्त्वपूर्ण भूमिका छ। कसरी भन्नुहुन्छ नि, परिवार नियोजन एउटा यस्तो विषयवस्तु हो जसले छोराछोरी नपाऊ मात्रै भन्दैन। परिवार नियोजन भनेको के हो भने व्यवस्थित आफ्नो स्वास्थ्यले धान्न सक्ने, स्वास्थ्यमा प्रतिकूल असर नपर्ने र आफूले शिक्षा दीक्षा खान लाउन पुर्याउन सक्ने परिवारको योजना बनाउने कामलाई हामी परिवार नियोजन भन्न भन्छौँ। तसर्थ परिवार नियोजनले अब के भन्छौँ भने धेरै सन्तान भयो भने पढाइ लेखाइ गर्न सक्दैन, राम्रो पोषणयुक्त खानेकुराहरू खुवाउन सक्दैन, राम्रो शिक्षा दीक्षा दिन सक्दैन, धेरै भयो भने त त्यहीँबाट गरिबी पनि त्यही सुरु हुन्छ र स्वस्थ बच्चा पनि रहन सक्दैन, पोषणयुक्त खानेकुरा पनि सक्दैन। तर आफ्नो आर्थिक हैसियत अनुसार, आफ्नो स्वास्थ्यको अवस्था अनुसार नियोजित म यति सन्तान बनाउँछु, मेरो परिवारको आकार यत्रो बनाउँछु, मेरो परिवार यति भयो भने मैले राम्रो पोषणयुक्त खानेकुरा खान दिन सक्छु, राम्रो शिक्षा दीक्षा दिन सक्छु भन्ने भएर गरिएको योजनाले हरेक व्यक्तिलाई सम्पन्न गराउनका लागि सहयोग पुर्याउँछ। त्यो हुनाले परिवार नियोजन एउटा महत्त्वपूर्ण पाटो त्यो व्यक्तिको लागि मात्र होइन, राष्ट्रको लागि पनि हो। किनभने अव्यवस्थित जनसङ्ख्या वृद्धिका कारणले विभिन्न जटिलताहरू निम्ताउन सक्छ, यहाँको वन जङ्गललाई प्रभाव पर्न सक्छ, यहाँको हाम्रो जुन स्रोत छ, खाद्य स्रोत हुन सक्छ, हाम्रो प्राकृतिक स्रोतको कुरा हुन्छ, यी हरेक उपयोगितामा पनि यसले महत्त्वपूर्ण पाटो खेल्छ। तसर्थ फेरि जनसङ्ख्या भने यस्तो चिज हो राष्ट्रको विकासका लागि नभई नहुने चिज पनि हो। त्यो हुनाले हामीले जनसङ्ख्या र विकासलाई सन्तुलित रूपमा अगाडि बढाउनुपर्छ। जनसङ्ख्या थोरै हुनु पनि राम्रो होइन, फेरि राष्ट्रको आवश्यकता अनुसार जनसङ्ख्या र विकासलाई सँगसँगै अगाडि बढाउन सक्ने आकार चाहिँ निर्धारण गरेर हामी जानुपर्छ।
यो त राज्यको बुझाइ भयो। नागरिकले तपाईँले भने जस्तो गरेर बुझेका छन् सबै नागरिकले?
तपाईँको कुरा के छ भने नागरिक पहिलेको तुलनामा सचेत छन्। तपाईँले अहिले पनि कुरा गर्यो भने लगभग 99% मान्छेले परिवार नियोजन सेवा चाहिन्छ, परिवार नियोजन गर्ने हो भन्ने कुराको सामान्य जानकारी लिएका छन्। तर अझै पनि जानकारी छ तर प्रयोग गर्ने चाहिँ फेरि कम छन् है। किनभने त्यसलाई व्यवहारमा उतार्न मान्छेको व्यवहार परिवर्तन चाहिँ अझ धेरै भइसकेको छैन मान्छेहरू, तर पहिलेको तुलनामा अहिले बिस्तारै बिस्तारै सचेत भएर आएको पाउँछौँ।
त्यसलाई व्यवहारमा उतार्न केले समस्या ल्यायो? के छ यहाँहरूको बुझाइ?
त्यो
यहाँको अध्ययनले के भन्छ?
यो मेरो बुझाइमा, मेरो कार्य अनुभवमा के देख्छु भने मान्छेको व्यवहार परिवर्तन गर्ने कुरा ठुलो कुरा रहेछ। जस्तो अहिले पनि जसलाई सोध्नुहोस् सन्तान कति भने, भर्खरको विवाह जोडीलाई सोध्नुहोस् अथवा अब विवाह गर्न तयार भएका जोडीलाई सोध्नुहोस्, सबैलाई के भन्छन्, बिहा गर्ने हो, बिहा गरेपछि सन्तान कति बनाउने, सबैले एउटा दुईटा मात्रै भन्छ, भन्दैन र? भन्छ। कसैले म 3टा बच्चा 4वटा बच्चा पाउँछु भन्छ? भन्दैन। तर वैवाहिक जीवनपछि 3वटा 4वटा भएको पनि देख्छ। त्यो भन्न खोजेको के हो भने उनीहरूले जानकारी भए पनि परिवार नियोजनलाई अपनत्वकरण गरेर यो मेरा लागि हो भन्ने नबुझेका कारणले गर्दाखेरि अनिश्चित गर्भधारण हुने अनि पुनः बच्चा पाउने परिपाटी अझै पनि हामी देख्न सक्छौँ। र समुदायमा हामीले चेतना फैलाउनु पर्ने कुरा पनि के हो भने अनिश्चित गर्भधारण, पहिला त हामी के भन्छौँ नि, सानो उमेरमा विवाह नगर, बाल विवाह नगर, अनि अर्को छिटो छिटो बच्चा नपाऊ, र आफूलाई पुगेको सन्तान पुगिसक्यो भने कति चाहिने हो त बच्चा, 2टा 3वटा 4वटा चाहिएको पुगिसक्यो भने चाहिँ परिवार नियोजनको साधनहरू प्रयोग गर, सकभर लामो समयसम्म काम गर्ने परिवार नियोजनको साधन प्रयोग गर, सकिन्छ भने अझ थायी बन्ध्याकरण गर भनेर हामीले प्रेरित गर्ने हो।
बालविवाह।
तर अहिले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि के देखिन्छ भने परिवार नियोजनबारे जानकारी भयो, प्रयोग गर्नुपर्छ भन्ने पनि थाहा छ, तर हाम्रो समुदायमा लगभग 22-23 वर्षको उमेरमा आफूलाई चाहिने बच्चा चाहिँ पुरा गर्छ सरदर मान्छेहरूले, किनभने 18-19 वर्षमा विवाह गर्ने प्रचलन छ, अनि 22-23 वर्ष 20-22 वर्षमा पहिलो बच्चा, त्यसको 23-24 वर्षमा अर्को बच्चा हुन्छ, आफूलाई चाहिएको दुईटा सन्तान पुग्छ। तर उसको बच्चा पाउन सक्ने उमेर चाहिँ लगभग 48 वर्ष भनेर भन्छ, जसलाई हामी प्रजनन दर भनेर भन्छौँ। त्यो चाहिँ 48 वर्षसम्म रहन्छ। ऊ यौन जीवनमा प्रवेश गरेको 5-7 वर्ष मात्रै भएको हुन्छ, त्यो बेला आफूलाई चाहिएको सन्तान उत्पादन गरिसक्छ। तर आफू 48 वर्षसम्म बच्चा पाउने अझ 24 वर्ष सँगै छ भन्ने कुरा उसले भुल्छ र त्यो बिचमा उनीहरूले अनिश्चित गर्भधारण गर्ने अनि आफूलाई चाहिएको भन्दा धेरै बच्चा पाउने, थायी परिवार नियोजन नगर्ने अनि धेरै पटक गर्भपतन गर्ने, त्यो चाहिँ हामी धेरै महिलाहरूमा पाउँछौँ। त्यसले गर्दा
यो 24देखि 48 वर्षको बिचमा के कुरामा ध्यान दिनुपर्ने हुन्छ त एउटा फ्यामिलीले, एउटा परिवारले भनौँ न?
अब यसमा के देखिन्छ भने मेरो आफ्नो बुझाइ र यदि स्वस्थ रहने व्यक्तिहरूलाई नै आफूलाई चाहिएको सन्तान पुगिसक्यो भने परिवार नियोजनको थायी बन्ध्याकरण गर्नु नै सबभन्दा उपयुक्त बुद्धिमानी रहन जान्छ। यो हरेक दम्पति, मैले 24 वर्ष ठ्याक्कै नभन होला, मैले भने सामान्य सरदरको कुरा गरेँ हो, त्यो 24 वर्ष होला, कसैको 25-26मा आफूलाई चाहिएको दुईवटा पुग्ला, तर सँगै 20-25 वर्ष त फेरि बाँकी रहन्छ। त्यो चिजलाई अधिकतम सदुपयोग गर्नका लागि आफूलाई चाहिएको सन्तान भइसकेपछि थायी बन्ध्याकरण गरौँ। यदि त्यो गर्न सकिँदैन 12 वर्षसम्म काम गर्ने आइयुसिडी छ आइयुसिडी राखौँ, त्यो पनि सकिँदैन 5 वर्षको इम्प्लान्ट राखौँ, अनि त्यसपछि छोटो अवधिका साधनहरूभन्दा पहिला लामो अवधिसम्म काम गर्ने साधनहरू प्रयोग गर्न सकियो भने कम्तीमा पनि हामी अनिश्चित गर्भधारणबाट हुने, असुरक्षित गर्भपतन गराउनु पर्ने झन्झटबाट मुक्त हुने अवस्था र हामी स्वस्थ रहने परिपाटीको विकास हुन सक्छ।
थायी र अस्थायी दुईटै हुन्छन् साधनहरू परिवार नियोजनका।
साधनहरू थायी र अस्थायी दुइटै हुन्छ।
थायीका कुरा गर्नुपर्दा अब महिलाले गर्ने र पुरुषले गर्ने बिचको फरक के हुन्छ? यसमा पनि केही झन्झटिलो अथवा केही अपरेसनका प्रक्रियाहरू केही त्यस्तो हुन्छ अथवा दुख्ने उ गर्ने त्यसले पनि मान्छे डराएर हो कि अथवा कस्तो हुन्छ यो प्रक्रिया?
सूचना सूचना सूचना। हाल चलिरहेको टिभी च्यानलहरू केही बन्द भएको हुँदा आफ्नो टिभी सेट सर्च गर्नुहोला। केही समयपछि हाल चलिरहेको एनालग सिस्टम बन्द हुने भएको हुँदा ग्राहक वर्गले आफ्नो सम्बन्धित केबुल नेटवर्क कार्यालयमा सम्पर्क गरी सेटअप बक्स जडान गरी सफा र धेरै च्यानलको लाभ लिन हार्दिक अनुरोध गर्दछौँ। जगबहादुर भण्डारी, केन्द्रीय सदस्य, नेपाल केबल टेलिभिजन व्यवसायी महासंघ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय शान्त सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स पत्थरी शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 9857840008 र 9806247418।
मैले यो कुरा गर्नु अगाडि हाम्रो परिवार नियोजन सेवाको उपलब्धताको बारेमा छोटो जानकारी दिन चाहन्छु र म यसलाई जोडौँला। विशेष त परिवार नियोजनका साधनहरू दुई तरिका हुन्छन्, एउटा अस्थायी र एउटा थायी। अस्थायी भनेको केही समयका लागि, निश्चित समयका लागि भन्ने साधनहरू हामीले बुझ्नुपर्छ। जस्तो अस्थायीमा पुरुषहरूले दिनदिनै प्रयोग गर्ने कन्डम छ भने अरू सबै अस्थायी साधनहरू महिलाका लागि छ, जस्तो पिल्स, दिनदिनै खाने चक्की, डिपोप्रोभेरा भनेर भन्छौँ सुई, जुन 3 महिनाका लागि गर्भधारण रोक्ने, र त्यसपछि 5 वर्षका लागि इम्प्लान्ट, जसलाई पहिले नरप्लान्ट पनि भनेर भनिन्थ्यो, अहिले इम्प्लान्ट भनेर भनिन्छ। अनि त्यसपछिबाट 12 वर्षसम्मका लागि आइयुसिडी, जसलाई हामी कपटी पनि भनेर भन्छौँ, यी साधनहरूको उपलब्धता छ। र अहिले दाङ जिल्लाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने यी पाँचवटा सेवाहरू अस्थायी साधनका कन्डम, पिल्स, डिपो, आयुसिडी, नरप्लान, यी पाँचवटा सेवा लगभग हाम्रो दाङ जिल्लाका सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट उपलब्धता छ।
थोरै यहाँनिर के जान्न चाह्यौँ हामीले भने महिलाले खाने चक्कीहरू अथवा प्रयोग गर्ने चक्कीहरू हुन्छ नि, त्यति चक्की प्रयोग गर्दा महिला कमजोर हुने, महिलाको स्वास्थ्यमा अलिक केही समस्या आउने भन्ने पनि प्रचार प्रसार यस्ता पनि हुन्छन्।
र हजुर,
के हो यसलाई थोरै प्रश्न पार्दैन?
यसलाई के छ भने परिवार नियोजनका साधनहरूमा कन्डम र आयुसिडी बाहेकका है, पुरुषले प्रयोग गर्ने कन्डम र महिलाले लगाउने आयुसिडी जुन 12 वर्ष काम गर्छ भने यो बाहेकका अन्य साधनहरू औषधिजन्य पदार्थबाट बनेका हुन् अथवा हर्मोनहरू राखेर बनाइएका हुन्। जस्तो पिल्समा तपाईँको हर्मोन हुन्छ, औषधि हुन्छ, डिपोमा औषधि हुन्छ, इम्प्लान्टमा औषधिजन्य गुण हुन्छ अथवा हर्मोन हुन्छ। अब यसलाई सहज तरिकामा जनताले बुझ्ने भाषामा के हुन्छ भने यसमा औषधि प्रयोग भएको हुन्छ। र यिनीहरूले काम गर्ने भनेको के हो त, हामीले खाएपछि अथवा प्रयोग गरेपछि, हामीले लगाएपछि यिनले हाम्रो एउटा जुन शारीरिक रूपमा नियमित रूपमा चलिरहेको प्रक्रियालाई, जस्तो डिम्ब उत्पादनको प्रक्रिया हुनसक्छ हैन, ती प्रक्रियालाई यी औषधिजन्य पदार्थले के गर्ने हुन्, रोक्न चाहने हुन्। भने चाहिँ उनीहरू त एक्सन गर्न पर्यो नि, खाइसकेपछि प्रयोग गरिसकेपछि रोक्ने उत्पादनका लागि।
रोक्छन् कि नष्ट गर्छन्?
जस्तो डिम्ब निस्काछन्, उत्पादन हुन दिँदैन, काम गर्ने तरिका त फरक छ।
उत्पादनै हुन दिन्न।
अब जस्तो तपाईँको डिपो र नरप्लान्ट, पिल्स, यिनीहरूले पाठेघर तहलाई बाक्लो बनाइदिन्छन्, यी विभिन्न शारीरिक क्रियाकलाप गरेर यिनीहरूले गर्भधारणा दिँदैन। त्यसले गर्दाखेरि त्यसमा केही कठिनाइ महसुस भएको हुन्छ, अप्ठ्यारो महसुस भएको हुन्छ, थोरै मात्रामा भए पनि हुन्छ। तर त्यसलाई हामी कसरी ग्रहण गर्छौँ भने अब नहुनुभन्दा त सामान्य असर सहे पनि हुन्छ, तर ठुलो असरहरू शरीरलाई नोक्सान गर्ने असरहरू हुँदैन। त केही समय त
मुटु मृगौला जस्ता महत्त्वपूर्ण संवेदनशील अङ्गहरूलाई असर।
अङ्गलाई गर्दैन, तर ती रोग भएका मान्छेहरूले प्रयोग गर्नु हुँदैन, फेरि यदि छ भनेदेखि गर्नु हुँदैन। तर अब मान्छेको यहीँनिर कुरा के छ भने यी अस्थायी भनेका त पिल्स लगभग 1 महिनाको भने 4-5 वर्षलाई खानालाई बनिया होला, डिपो 3 महिने लाउने भनेको छ 3 महिनाको हदैमा 5-7 वर्षलाई प्रयोग गर्ने होला, इम्प्लान्ट के भन्छ। तर यहाँ मान्छेले कहाँनिर बिग्रिन थाल्यो भने यी हर्मोनयुक्त औषधिहरू जिन्दगीभरि प्रयोग गर्ने। मैले अघि नै भने नि 20-25 वर्ष यौन जीवन बाँकी हुन्छ, आफूलाई चाहिए सन्तान पुग्यो, तर यी 25-30 वर्षसम्म प्रयोग गर्दाखेरि शारीरिक रूपमा कुनै न कुनै किसिमको कठिनाइ चाहिँ आउन सक्छ, थोरै भए पनि प्रति असर चाहिँ देखिन सक्छ, तर सबैलाई देखिन्छ भन्ने छैन। हो यही कुरा मनन गरेर आजीवन कतिसम्म अस्थायी साधन प्रयोग गर्ने, त्यो बेला सन्तान पुगिसकेपछि हामीले थायी बन्ध्याकरण गर्नुपर्छ भन्ने कुरा हो। र मैले अघि नै तपाईँको कुरामा जोड दिन चाहेँ, यी त अस्थायी साधनहरूका कुरा भए र यी उपलब्धता त भए। र अर्को थायी भन्ने छ जुन परिवार नियोजन, त्यो चाहिँ पुरुषका लागि भ्यासेक्टोमी पुरुष बन्ध्याकरण र महिलाका लागि मिनी ल्याब भनेर भन्छ महिला बन्ध्याकरण।
कुन चाहिँ जटिल हुन्छ यो दुईटा प्रक्रियामा?
तपाईँको मैले यसमा अलिकति तपाईँलाई के प्रश्न पारिदिएँ भने बन्ध्याकरण गर्ने यदि दम्पतिमा सल्लाह भयो, आफूलाई सन्तान पुग्यो भने बन्ध्याकरण गर्दाखेरि सबभन्दा सहज भनेको पुरुषलाई हुन्छ।
महिला
पुरुषको एउटा टाँका पनि लगाउन नपर्ने गरी घाउ बनाएर सानो अपरेसनद्वारा गरिन्छ भने महिलाको चाहिँ पेट खोल्नुपर्छ। पेट खोलेर अपरेसन गर्ने गर्दाखेरि जटिलता भन्दा पनि अलि ठुलो चिराइ हुने भए हुनाले ठुलो अपरेसनहरू उसलाई रेस्टको आवश्यकता पनि धेरै पर्छ र धेरै घाउ पनि पार्न पर्ने भएका कारणले गर्दाखेरि उनलाई कठिनाइ चाहिँ अलिकति बढी हुन जान्छ। तर पुरुषकोमा एउटा टाँका पनि लाउन नपर्ने घाउ भनेपछि तपाईँ हामी हिँड्दा ठेस लागेर हामी हिँड्या जस्तै मात्रै हो,
त्यो पुरुषलाई सहज हुने हो।
पुरुषलाई सहज हुन्छ।
दाङको सन्दर्भमा भन्नुपर्दा कुन कुन चाहिँ सङ्ख्या बढी छ त?
यो बन्ध्याकरणको सन्दर्भमा कुरा गर्नुहुन्छ भने नेपालकै, मैले अब दाङ मात्रै पनि भन्दैन, नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने तराई क्षेत्रलाई हेर्नुभयो भने तराई क्षेत्रमा पुरुषभन्दा महिला बन्ध्याकरण गराउनेको सङ्ख्या उच्च छ। पहाडी बेल्टमा हेर्नुभयो भने फेरि महिलाको तुलनामा पुरुषको सङ्ख्या उच्च छ बन्ध्याकरण गर्ने परिपालन।
किन यो होला पहाड र तराईमा यो भिन्नता?
यो मैले यसलाई कसरी पनि हेरेको छु भने परिवार नियोजनप्रतिको सही बुझाइका अभावका कारणले यो अवस्था सिर्जना भएको हो। र अहिले पनि यदि सचेत दम्पति हुन्छ भने पुरुष बन्ध्याकरण नै सजिलो हो। जस्तो अहिले मैले दाङकै सन्दर्भमा कुरा गर्ने भने अहिले हामीले लगभग 240 जना जतिको बन्ध्याकरण गरेका छौँ। ठ्याक्कै एकुरेट डाटालाई भन्दा 240मा तपाईँको हामी 30 जना जतिलाई मात्रै पुरुष बन्ध्याकरण भएको होला। भनेपछि यत्रो ग्याप किन रह्यो भने चाहिँ तराईको सन्दर्भमा अझै पनि पुरुषले बन्ध्याकरण गर्यो भने कमजोर भइन्छ, काम गर्न सक्दैन, परिवार पाल्न पर्छ, त्यो हुनाले मैले गर्ने भनेर महिलाले पनि पुरुषलाई रोकेको अवस्था र पुरुषहरू पनि अबुझका कारणले, मैले यो भन्दा पनि अबुझका कारणले गर्दाखेरि पक्कै पनि अपरेसन गरेर कमजोर भइन्छ भन्नु होइन, अविश्वास भनेन।
श्रीमान श्रीमती बीचको अविश्वास होइन र अविश्वासको कारणले पनि हुन्छ।
मैले के भने परिवार नियोजनप्रति उनीहरूको गलत बुझाइका कारणले भन्छु यसलाई, मैले अविश्वास भन्दैन, किनभने श्रीमतीले श्रीमानले तपाईँ नगर्नुहोस् म गर्छु भन्ने पनि छन् धेरैहरू। श्रीमान कमजोर हुनुहुन्छ, कमाएर ल्याएर खुवाउनु पर्छ भ्याउनु पर्छ भन्ने हुन्छ, तर यथार्थता के हो भने बन्ध्याकरण गरेर कमजोर भइँदैन। र अर्को एकातिर महिलाको चाहिँ त्यत्रो अपरेसन गर्नुपर्छ, महिलाहरूलाई छन्। यसमा के भने चेतना स्तरले मान्छेको चेतना र सोचले गरेको देख्छु मैले। पहाडतिर मैले अघि नै पनि भने, म दैलेख बस्दाखेरिको हकमा हामी त्यहाँ क्याम्पेनिङ गर्दाखेरि लगभग हामी 350-400 भ्यासेक्टोमी गर्दाखेरि बढीमा 3-4 जना महिलाहरू मात्रै बन्ध्याकरण गर्ने भेटिनु भएको थियो, नत्र पुरुषहरू गर्न। अहिले दाङमा पनि अब हाम्रो नियमित सेवामा कुरा गर्नुहुन्छ भने रुकुम रोल्पा र सल्यानबाट आएर बन्ध्याकरण गर्ने पुरुषको सङ्ख्या बढी छ, तर यहीँ भएका पुरुषहरू गर्ने कम छ। त्यसले गर्दाखेरि मैले यसलाई के भन्छु भने धेरै जान्ने भएर पनि भएको कि, किनभने शिक्षित मान्छेहरू त त्यहाँको तुलनामा बढी यहाँ छ, तर उनीहरूले परिवार नियोजनलाई सही तरिकाले बुझ्न नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
यसको कार्यक्षेत्र निश्चित छैन, जहाँको नागरिक आए पनि गर्न पाउँछ, इन्डियन आए पनि पाउँछ।
पाउँछ
अब थोरै यहाँ दैलेख बस्नुभयो, दैलेख बस्ने क्रममा केही अन्धविश्वासले त्यहाँ बन्ध्याकरण अथवा यो अस्थायी साधनहरू प्रयोग गर्ने अथवा परिवार नियोजनमा केही अन्धविश्वासले कमी ल्याए जस्तो त भएन दैलेख बस्ने क्रममा?
होइन, त्यहाँ देखेन, बरु तपाईँको अन्धविश्वास र धेरै सोच त यहाँ छ। तपाईँको एउटा कुरा के छ भने मेरो बुझाइले त्यहाँ पनि छ, अब कति छाउपडी प्रथाको कुरा छ, अब कति कुराहरू त्यहाँको मलाई अनुभवले देखायो, तर त्यहाँका पुरुषहरूमा के छ भने अब हुन त उपलब्धताको कारणले पनि हुनसक्छ, त्यहाँ भनेको बेला सेवा नपाउने हुनाले उयो घुम्ती शिविरहरूको बाटो हेर्न पर्ने भएका कारणले गर्दाखेरि उनीहरू घुम्ती शिविरमा आएर सेवा त लिए। तर पहाडतिरको मान्छेहरूमा के छ भने श्रीमती उकालो ओह्रालो गर्नुपर्छ, काम गर्नुपर्छ, त्योभन्दा बरु म आफै गर्छु, ढुक्क हुन्छ श्रीमती भनेर त्यो बुझाइ पनि हुनसक्छ उनीहरूको बुझाइ। र तर तराईको हकमा के हो भने सबै काम गर्ने पुरुषले हामीले गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामी यहाँ भएको पाउँछौँ। र दाङको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अहिले पनि अब दाङको ठुलो हिस्सा एउटा चौधरी समुदाय पनि छ, मधेसी समुदाय पनि छ, होइन, यादव समुदाय, मुस्लिम समुदाय, सबै जात जातिहरूको संयोजन भएको ठाउँ हो नि त दाङ। त्यसले गर्दाखेरि दाङमा मुस्लिमहरू पनि हुनुहुन्छ, केही अंश हुनुहुन्छ, उहाँहरू ठ्याक्कै बन्ध्याकरणमा खुलेर आएको चाहिँ हामी पाउँदैनौँ।
रेकर्ड छ तपाईँका मुस्लिमले बन्ध्याकरण गरेका?
म बन्ध्याकरण गर्न आएँ भने मैले देखेका दुईजना मुस्लिम पुरुष हुनुहुन्छ, उहाँहरूलाई काउन्सिलिङ गरेँ, तर उहाँहरूले अन्त्यमा गएर महिलालाई चाहिँ गरेर जानुभयो। म उहाँको गोपनीयताका लागि लाग्दैन, त्यो चाहिँ तपाईँ हाम्रै यहीँ सेरोफेरोको हुनुहुन्छ,
महिलालाई गरेर किन सार्वजनिक नगर्ने शर्तमा गर्नुभयो?
उहाँले नभनिदिनु होला भनेर भन्नुभयो। र तर अहिले चाहिँ नर प्लान्टहरू प्रयोग गर्ने, आइसिड प्रयोग गर्ने, परिवार नियोजनमा उहाँहरू चाहिँ सुस्ता सुस्ता आइराख्नु पर्छ भन्ने छ।
मुस्लिम समुदायमा त धेरै सन्तान पाउनुपर्छ भन्ने मान्यता एउटा धार्मिक मान्यता,
तर अहिले होइन, उहाँहरूमा नि चेतना स्तरको विकास भएको छ, परिवार नियोजन सेवाका लागि उहाँ केही नभए लुकेर भए पनि सुटुको आउने चाहिँ गर्नुभएको छ, सेवाप्रति उहाँहरू पनि उत्प्रेरित हुनुहुन्छ
यद्यपि सार्वजनिक नगरिदिनु होला भन्ने शर्तमा।
भन्ने छ।
अब अस्थायी साधनका कुरा, अब थाहै त दुई थरी हुने भए महिला र पुरुषका लागि। अस्थायी साधनको प्रयोग गर्ने बेला अरू केही थप फाइदा पनि हुन्छ?
तपाईँको अस्थायी साधनहरू मैले अघि नै पनि भने यो निश्चित समयका लागि हुन् हो।
जस्तै पुरुषले प्रयोग गर्ने अस्थायी साधनहरू छन्, त्यसको थप फाइदा।
कन्डम छ, पुरुषले प्रयोग गर्ने अस्थायी साधन कन्डम मात्र छ। त्यसको फाइदा त तपाईँको के भने यौन रोग तथा एचआइभी एड्स पनि बचाउँछ, एकातिर गर्भधारण पनि बचाउँछ र कुनै पनि औषधिजन्य पदार्थ नहुने हुँदाखेरि यसले स्वास्थ्यलाई कुनै पनि किसिमको प्रतिकूल असर पार्दैन। यसका त फाइदै फाइदा धेरै छ।
जनसङ्ख्या वृद्धि दर कस्तो छ त? यहाँहरूले त अब ब्यालेन्समा राख्ने भन्नुभएको छ नि, तर त्यो यहाँहरू सफल भएको मानिन्छ कि अथवा जनसङ्ख्या वृद्धि दर पुरानै गतिमा अगाडि बढेको छ?
होइन, जनसङ्ख्या वृद्धि दर चाहिँ नेपालको सन्दर्भमा तपाईँको एउटा ब्यालेन्समा लगभग आइसकेको छ।
कस्तो पाउनु भएको छ?
नेपालको सन्दर्भमा असाध्यै जनसङ्ख्या कम गर्न पर्ने अवस्था छैन। यही जनसङ्ख्यालाई हामीले नियमित गर्न सक्यो, यतिमा हामीले यिनीहरूलाई विकास र समृद्धि दिन सक्यो भने पक्कै पनि प्रभावकारी हुन्छ। हिजोको दिनमा जन्मदर नेपालको सरदर जन्मदर हेर्नुहुन्छ भने तपाईँको लगभग 6को हाराहारीमा थियो। आजभन्दा 20-25 वर्ष हेर्नुहुन्छ भने, 20 वर्ष अगाडि हेर्नुहुन्छ भने 4.6 थियो, त्योभन्दा अगाडि हेर्नुहुन्छ भने 6 जना थियो भने अहिले जम्मा तपाईँको 2.2 मा आएको छ, भन्न खोजेको 2.3 मा झर्या छ, भनेको ओह्रालो लाग्यो भने।
झर्या छ अहिले, ओह्रालो लाग्यो मान्न सकिन्छ।
तर यसलाई इस्ट्याब्लिस गर्न सक्नुपर्छ। अब किनभने फेरि त्यो थोरै हुनु पनि राम्रो होइन, जनसङ्ख्या थोरै हुनु पनि विकासका लागि राम्रो होइन। किनभने हामीले विदेशमा हेर्छौँ कति ठाउँमा ल छोराछोरी पाउनलाई उत्प्रेरित गर्ने घरबारै दिन्छु भनेर सरकारले कार्यक्रम ल्याउनु पर्ने अवस्था पनि छन्। त्यो अवस्था नआउनका लागि